श्रीमान गृह सचिव, सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ वास्तवमा यो जेनजी आन्दोलन र भाद्र 24 गतेको विस्फोटपछि आगजनी, तोडफोड, प्रधानमन्त्रीज्यूको उपस्थिति, त्यसै गरी माननीय गृहमन्त्रीज्यूको हर हमेसा हामी जति बेला त्यो परिवर्तनका अपेक्षाहरू, आकाङ्क्षाहरूलाई ब्युरोक्रेसीमा यो पब्लिक अनाउन्समेन्ट सिस्टम भनेर मैले नामाकरण गरेको छु। यसको माननीय गृहमन्त्रीज्यूबाट हामीले शुभारम्भ गरेका थियौँ। झन्डै 2-2.5 महिना अगाडि हामीले शुभारम्भ गऱ्यौँ र यो चाहिँ पब्लिक अनाउन्समेन्ट सिस्टम भन्ने बित्तिकै हजुरको यो जनताका लागि सम्बोधन गर्ने, सेवाग्राहीलाई सम्बोधन गर्ने प्रणाली र एउटा घोषणा हो। सरकार सुधारिन तत्पर छ र सरकारले सुशासनलाई डेलिभरी गर्न सक्छ भन्ने मोडेलमा हामीले यसलाई लाने प्रयास गरेका छौँ र यहाँका सम्पूर्ण सेवालाई त्यो अनुसार चाहिँ टाइअप गरेर लगिएको छ। यो कार्यालयमा झन्डै एक दिनमा हजारको हाराहारी सेवाग्राहीहरू आउनुहुन्छ। उहाँहरूले प्राप्त गर्ने पासपोर्ट, त्यसपछि राष्ट्रिय परिचय पत्र, नागरिकता अनि त्यसै गरी अन्य विभिन्न प्रकारका सेवाहरू, नाबालक परिचय पत्र समेतका सेवाहरूलाई हामीले एकदमै उचित तरिकाले यहाँबाट समुचित तरिकाले व्यवस्थापन गर्दै आएका छौँ। म निवेदनहरूसँगै हामीले धुलो टकटक्याउँदै, खरानी टकटक्याउँदै आएका छौँ। यसका लागि स्थानीय तहहरूबाट हामीले सहयोग पनि लिएका छौँ। अलिकति कठिन हुन सक्छ भन्ने खालको हाम्रो हामी सम्बोधन गर्न सक्छौँ। उहाँ निजामती सेवाप्रति यो नेपालमा निजामती सेवा चाहिँ सुधार गर्न सम्भव छ, हाम्रो सेवा प्रवाहको मोडेलमा सुधार गर्न सम्भव छ भन्ने मोडेलको खोजी गर्दै जाँदा यो मोडेल चाहिँ हामीले जन्माएका छौँ र यसलाई अब मैले सम्मान्यज्यूलाई निवेदन गर्न चाहन्छु। मैले माननीय गृहमन्त्रीज्यू समक्ष पनि निवेदन गरेको छु, यो मोडेललाई चाहिँ नेपालका सबै फ्रन्टलाइन अफिसहरू, सेवाग्राहीको चाप हुने अड्डाहरूमा नेपालभरि लान सकिने मोडेलको रूपमा पनि हामीले यसलाई लिएका छौँ र यसलाई नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेर यसलाई विस्तार गर्ने भन्ने खालको एउटा सैद्धान्तिक निर्णय भइदियो भने यो चाहिँ 77 जिल्ला 753 पालिकाहरूमा सबैतिर वडा कार्यालयहरूमा पनि लान सम्भव छ। यसको लागि त्यति धेरै ठुलो खर्च आवश्यक पनि पर्दैन। उहाँहरू खटिरहनुहुन्छ, उहाँहरूले कागजात रुजु गर्दै क्रमशः गर्न सक्छौँ। अनि धेरैजनाले एकैचोटि बोल्दा अलिकति इको हुन्छ, तर अलिक कम सङ्ख्यामा सेवाग्राहीहरू भएको बेला कसले के बोल, नागरिकता फाँट, यो दायाँ र बायाँ यो मर्मत गरिकन अनि यसलाई हामीले सञ्चालनमा ल्याएका छौँ। यसमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा यो कम्प्युटरहरू सहितको स्टेसनहरू छ। यहाँबाट उहाँहरू सेवाग्राहीहरू हो। एक दुईमा टोकन प्रणाली सहित छ र अनाउन्समेन्ट पनि यो अफिसरको रुम हो, पारी यो 3-4 मिनट पर छ, छैन दिनुभएको छैन यो पासपोर्टको काम। त्यसपछि यो बाहिरपट्टिको भयो, यो तलको अघि हजुरले त्यो सेवाग्राहीहरूलाई अघि हजुरले अन्तर्क्रिया भनेदेखि हामी बाहिर राख्छौँ, तर यहाँ पनि फेरि त्यही सिस्टम छ, यो टोकन सिस्टम बजिरहन्छ। त्यसपछि त्यो दुईटा म्यासेजहरू पनि हामीले रिले गरिराखेका छौँ। अहिले जिल्ला अधिकारी बोलिरहेको छु। हामीलाई आज असाध्यै खुसी लागेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो यो सर्भिस डेलिभरीको मोडेललाई निरीक्षण गर्ने सिलसिलामा माननीय गृहमन्त्रीज्यूसँगै विशिष्ट महानुभावहरूसँगै हामीसँगै कार्यकक्षमा हुनुहुन्छ। हामी तपाईँहरूलाई सुशासनको प्रवर्धन गर्ने र जनमैत्री सेवा प्रवाह गर्ने र जवाबदेही ढङ्गले सेवा प्रवाह गर्नका लागि प्रतिबद्धता सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरु गरेको public announcement system PASS model of service डेलिभरीबाट सेवा प्रवाह गरिरहेका छौँ। यो सेवा प्राप्त गर्नका लागि कोही कसैले पनि तपाईँहरूले बिचौलियाको प्रयोग गर्नुपर्ने छैन र यहाँहरूको गुनासो केही भए सोझै प्रमुख जिल्ला अधिकारी समक्ष यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
छ 12 बजे बज्छ, मान्छे भेट्दा भेट्दै 12 बज्छ, 12 12:30 बज्छ। कार्यालयमा यो मोडेलमा जानुपर्छ।
हजुर,
एउटा मान्छेहरूलाई त्यो बस्ने ठाउँ, सेवाग्राहीलाई पानीको व्यवस्था, टोयलेट पनि हुनु पर्यो आउने जाने भएको हुनाले। अनि अब सफा सुग्घर यही त यहाँले गर्नुभएको जस्तै त हो नि। समय
मान्छे नै खुसी देखे यहाँ, जो सेवाग्राही छ तल सबै खुसी देखिनु भएको छ। यो त्यहाँको।